दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। विशेष गरी पछिल्लो समय देशभित्रका केही यस्ता सामाजिक घटनाहरू छन्, विशेषतः यसले सुरक्षाको चुनौतीमाथि प्रश्न उठाएको छ। आपराधिक घटना दिनानुदिन बढिरहेको छ, त्यसलाई रोक्न नसक्दा सरकारको आलोचना भइरहेको छ। यद्यपि नेकपा बहुमतीय सरकार, दुई तिहाई बहुमतको सरकार, जसरी बहुमतको सरकारले परिणाममुखी काम गर्नुपर्ने हो त्यस किसिमको परिणाममुखी काम बहुमतीय सरकारले देखाउन सकेन, उपलब्धि आम सर्वसाधारणलाई देखाउन सकेन भनेर सरकारको आलोचना भइरहेको यो समयमा नेकपाको पार्टीभित्रै पनि दुई पार्टी एकता भएर बनेको नेकपा अहिले पछिल्लो समय पार्टीभित्रकै केही विवादमा समेत मुछिएको छ र एकताको विषयमा पनि यतिखेर पार्टीभित्रकै केही नेताहरूले प्रश्न उठाउने बेला भएको छ र टीका टिप्पणी सुरु भएको छ। आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा नेकपाका नेता रघुजी पन्त हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा अब जुन सरकार असफलको कुरा अहिले निकै व्यापक भयो, पछिल्लो समय केही यस्ता आपराधिक घटनाहरू भए जसले सुरक्षामाथि प्रश्न चिन्ह उठायो, त्यो सँगसँगै सरकार आलोचित बनेको छ यति बेला। त्यहाँबाट सुरु गरौँ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, कस्तो भन्दाखेरि यो तपाईँले भन्न खोज्नुभएको कञ्चनपुरको निर्मला पन्त हत्याकाण्डको विषयलाई होला। मलाई के लाग्छ भन्दाखेरि यो विषय अत्यन्त संवेदनशील छ, तर यस्तो कतिपय घटनाहरूको परिणाम अनुसन्धान गर्दै जाँदा तत्कालै पत्ता नलाग्न पनि सक्छ र राज्यले जसरी पनि दोषी पत्ता लगाउने नाममा निर्दोषहरूलाई थुन्नु पनि हुँदैन। न्यायमा एउटा सिद्धान्त नै छ नि, 10जना अपराधी उम्के पनि एकजना निर्दोषले चाहिँ सजाय नपाओस् भने जस्तो। कहिलेकाहीँ घटनाहरू त्यस्तो हुन्छ। जस्तो उदाहरणको लागि भन्नु भने लाजिमपाट घटनाको वर्षौँ 15-20 वर्षसम्म त्यसको हत्यारा पत्ता लागेन, तर पुलिसले अनुसन्धान गर्दै जाँदा अन्ततः पत्ता लगायो। त्यसैले हामीले यो न्यायिक घटनाहरूमा यस्ता कुराहरूलाई हेर्नुपर्छ। अर्को सँगसँगै हालसालै एउटा न्युज आएको छ, एउटा पुलिस ड्युटीमा बसिरहेको पुलिस, निर्दोष पुलिस हत्याकाण्डमा फसेर अहिले 14-15 वर्ष जेल बिताएपछि सर्वोच्चको फैसलाबाट छुट्यो। अब उसको जिन्दगीको ट्रेजेडी हेर्नुहोस्, ऊ जागिरमा थियो, उसको जागिर गयो। यो बिचको क्षतिपूर्ति म त भन्छु राज्यले उसलाई जागिरमा रिजिस्ट्रेट गरेर यो बिचको क्षतिपूर्ति दिनुपर्ने हो। भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने दबावमा परेर अहिले केही अनुसन्धान रिटायर पुलिस अफिसरहरूले पनि कुरा उठाइरहेका छन् कि जुन प्रकारको दबाव उत्पन्न गरिँदैछ यसले अनुसन्धानमा नकारात्मक असर पार्न सक्छ भनेर भनिरहेका छन्। त्यो ठिकै पनि हो, किनभने जनमतको दबावले के हुन्छ भन्दाखेरि जसरी पनि अपराधी पक्रने नाममा कहिलेकाहीँ निर्दोष मान्छेहरू पनि पर्न सक्छन्। त्यसैले मेरो भनाइ के भने यो जघन्य हत्याकाण्ड भएको छ, बलात्कार भएको छ, त्यसका दोषीहरू उम्कनु हुँदैन, तिनीहरूलाई छिटोभन्दा छिटो पत्ता लगाउन होइन सरकारले प्रयत्न गर्नुपर्छ, गरिरहेको पनि देखिएको छ। तर त्यसको परिणाम कहिलेकाहीँ तुरुन्तै नआउनु पनि सक्छ, त्यसलाई पर्खिनुपर्छ यस्ता काण्डहरूमा। किनभने यस्ता धेरै हत्याकाण्डहरू विकसित देशहरूमा नि सरकारले अथवा प्रहरीहरूले पत्ता लगाउन खोज्दा खोज्दै पनि केही ढिलो भएको, केही पछि मात्र पत्ता लगाएका थुप्रै उदाहरणहरू छन्। त्यसैले यो केसमा सरकारले प्रयत्न गरेन, सरकारको सिन्सियरिटी देखेन भन्ने चाहिँ मलाई लाग्दैन, देखेको छ। तर अनुसन्धान प्रक्रियामा सुरुकै प्रहरी टोलीले अलिकति लापरवाही गरेको कारणले उनीहरूमाथि अनुसन्धान भइरहेको छ, निलम्बनमा परेका छन्।
यहीँनिर
म टुङ्ग्याउँछु। त्यसैले सरकारले प्रयत्न नगरेको भन्ने देखिँदैन। हो, तपाईँले भने एउटा प्रश्न के हो भने सरकारले जति सुशासनको कुरामा जति बोलेको छ त्यो अनुसारको सुशासन जनताले पाएको अनुभूति चाहिँ जनतामा छैन। त्यसैले अब यही कारणले सरकार असफल भयो भन्नु पनि मिल्दैन। 6 महिना भएको छ, सरकारसँग समय छ, सरकारले जनताका असन्तुष्टिहरूलाई सम्बोधन गर्नुपर्छ। नियुक्तिहरू दिँदा, सरुवाहरू गर्दा, बढुवाहरू गर्दा जुन विवादास्पद कुराहरू देखेका छन् त्यस्ता कुराहरूमा सचेत हुनुपर्छ र करप्सनको कुरो मुखले मात्र विरोध गरेर पुग्दैन। त्यो करप्सनको कुरो काममा पनि सरकारले वास्तवमा करप्सन विरोधी अभियान चलाएको छ, करप्टेड मानिसहरूलाई नियुक्ति दिएको छैन भन्ने कुरा देखिनुपर्छ। सत्तामा बसेपछि त्यो कुरा बोल्नेभन्दा बढी कामले देखाउनु पर्ने अवस्था हुन्छ। त्यो कुरामा सरकारले देखाउन सक्नुपर्ने, गर्न सक्नुपर्ने जति गरेको देखिएको छैन। तर त्यही कारणले सरकार असफल हो भनिहाल्न मिल्दैन। सरकारसँग समय छ, सरकारले जनताको आलोचनालाई गम्भीरतापूर्वक होइन, पार्टीभित्र उठेका कुराहरूलाई गम्भीरतापूर्वक मनन गरेर आफूलाई सच्याएर अगाडि बढ्नुपर्छ।
जस्तो त्यो रिपोर्टिङहरू नै गलत थियो भन्ने, छानबिन समिति गठन भएपछि जुन किसिमको रिपोर्टिङ नै गलत थियो भन्ने एउटा तथ्य बाहिर आयो, त्यो तथ्यसम्म पुग्न नै एक महिना लाग्ने त्यो अवस्था थियो त नेकपाको सरकारसँग?
होइन, सरकारले होइन, तपाईँले के भन्दाखेरि अब कुनै कहीँ कहीँ हत्या हुन्छ, कहीँ मान्छे मर्छन्, कहीँ रेप हुन्छन्, मन्त्रीहरू त प्रधानमन्त्री त त्यसको छानबिन गर्न जाने होइन नि।
जस्तो यहीँनिर चाहिँ सरकारको जुन कार्यान्वयन तहमा सरकारको कमजोरी छ भने यहीँनिर हुन्छ।
अब जाने नै त्यो त दायित्व होइन, सुन्नुहोस् न, दायित्व होइन, दायित्व त प्रहरीकै हो। सबभन्दा पहिला त त्यहाँ जस्तो जो प्रहरी हाकिम छन्, जसको जुन प्रहरीको कमानभित्र त्यो घटनाहरू पर्छ, उनीहरूकै कार्यक्षेत्रभित्र पर्छ, त्यहाँ कसरी हस्तक्षेप गर्नु हुँदैन। तर क्या देखेको कुरा के हो भन्दाखेरि अब त्यहाँ प्रहरीकै लापरवाही, सुरुमै प्रहरीको लापरवाही भएको देखियो, जुन कुरा उठ्यो त्यसपछि त्यसलाई सरकारले सम्बोधन पनि गर्यो। मेरो भनाइ के हो भन्दाखेरि दुईवटा कुरा होइन, मेरो भनाइ के भने हाम्रो मुलुकमा करप्सन छ, त्यो करप्सन पोलिटिसियनहरूभित्र छ, त्यो करप्सन ब्युरोक्राटहरूभित्र छ, त्यो करप्सन पुलिस अफिसरहरूभित्र पनि छ।
कमानको सर्कुलेट कसले गर्ने?
त्यसको चाहिँ के भन्दाखेरि खास पुलिस अफिसरले खास ठाउँको प्रहरीको टोलीले काम गर्न सकेन भनेर सम्पूर्ण प्रहरीहरूलाई माथि शङ्का गरेर पनि हुँदैन, सरकारमाथि शङ्का गरेर पनि हुँदैन। स्थिति एकदम संवेदनशील छ होइन। बाबुआमा यहाँसम्म आएर प्रधानमन्त्रीदेखि सबैलाई भेटेर जानुभएको छ। सरकारले गम्भीरतापूर्वक, किनभने प्रत्येकचोटि सरकारले स्टेप चालेको देखिन्छ नि, एउटा टोली बनायो त्यसमाथि सन्तुष्ट नभएर अर्को बनायो, त्यसपछि फेरि अर्को बनायो भन्दाखेरि सरकारको सिन्सियरिटी छ र सरकार पत्ता लगाउन यसप्रति अलिकति लागेको छ भन्ने कुरा त सरकारको गतिविधिले देखिन्छ। तर चाहिँ अब बाबुआमाले तुरुन्तै सन्तुष्ट हुने गरी अब कसैलाई पक्रेर ल्याएर गर्दैमा हुँदैन।
हुन्छ, अब निर्मला प्रकरण चाहिँ एउटा प्रतिनिधि घटना मात्रै हो। हामीले यसरी नै यहाँलाई पहिलो प्रश्न राखेका हौँ, किनभने यो सँगसँगै देशमा अन्य यस्ता आपराधिक घटनाहरू पनि बढिरहेका छन्, सुरक्षामाथि चुनौती उठेको छ। साथसाथमा सरकारले ती घटनाहरूको सम्बोधन कसरी गर्नु हो, सरकारले गर्ने सम्बोधनमाथि पनि प्रश्न उठेको अवस्था छ। जस्तो प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले दिनुभएका अभिव्यक्तिमाथि चाहिँ नि आम सर्वसाधारणले लज्जाबोध गर्नुपर्ने अवस्था यति बेला सृजना भएको छ। त्यो सबैको अब यहाँ एउटा जिम्मेवार नेता भएको कारणले गर्दा पनि पहिलो प्रश्न मैले यो अलिकति यहाँले स्पष्टीकरण दिनुहोस् भन्ने हिसाबले पनि गरेँ। अब जस्तो पार्टीको एकीकरणतर्फ केन्द्रित भयौँ, अब अहिले लामो राजनीतिक धरातलबाट एकीकरणमा जुटेको छ पूर्व माओवादी र नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी बनेको छ। नेपाल कम्युनिस्ट पार्टी बनेर एउटा बलियो सरकार गठन भइसकेपछि दुवैवटा पार्टीको जिम्मेवारी र दायित्व कति छ? साँच्चीकै साँचो अर्थमा स्थायी सरकारले जत्तिकै परिणाममुखी कार्य र योजना जनतहसम्म पुर्याउनको लागि कति जिम्मेवार हुनुहुन्छ यहाँहरू र त्यो जिम्मेवारीपनको बोध कति गरेको छ?
पार्टी बलियो भयो भने सरकार बलियो हुन्छ र सरकारले पनि पार्टीभित्र उठेका, सरकारको सम्बन्धमा उठेका प्रश्नहरूलाई उचित ढङ्गले जवाफ दिनुपर्छ, सम्बोधन गर्नुपर्छ। सरकारको काम कारवाहीको सम्बन्धमा अहिले पार्टीभित्र पनि प्रश्नहरू उठेका छन्, नउठेका होइनन्। यो सँगसँगै एकीकरणको प्रक्रियालाई लिएर पनि एउटा देशव्यापी रूपमा चर्चा परिचर्चा भइरहेको अवस्था पनि छ। यसमा हामीले हेर्नुपर्ने के कुरा के छ भने यो एकीकरणभन्दा अगाडिकै नेकपा एमाले देशको सबैभन्दा ठुलो पार्टी थियो। त्यसमा अर्को ठुलो वामपन्थी पार्टी मिसियो होइन, एकीकृत माओवादी मिसियो। मिसिसकेपछि त्यसको सेन्ट्रल लेभलमा त एउटा युनिटी गरियो, तर कतिपय ठाउँमा चाहिँ अब ठुला ठुला पार्टी, अब दुवैतिर नेताहरू प्रशस्त भएको, कार्यकर्ताहरू प्रशस्त भएको हुँदाखेरि सबैलाई सन्तुष्ट गरेर एकीकरणको प्रक्रिया अगाडि बढाउन आफैमा कठिन कुरा पनि हो। राजनीतिमा आएपछि फेरि थुप्रै नयाँ मान्छेहरू आएको छन्, हिजोको जस्तो के भने स्ट्रगलबाट मात्र आएका मान्छेहरू छैनन्। अब यो खुला 46 सालको जनआन्दोलनपछि कष्ट नबेहोरेका, राजनीतिक मूल्य मान्यताप्रति कमिटमेन्ट नभएका थुप्रै मान्छेहरू पनि अवसरका लागि सबै राजनीतिक दलहरूमा प्रवेश गरेका छन्। त्यो कम्युनिस्ट पार्टीमा पनि छ, त्यो काङ्ग्रेसमा पनि छ, अरू पार्टीमा पनि छ। त्यसो हुँदाखेरि आकाङ्क्षाहरूको उर्लदो समुद्रलाई एउटा थेक्नुपर्ने अवस्था पार्टीहरूभित्र छ। त मैले भनेको कुरा के भने तर यो सबैलाई थेक्ने आधार भनेको एउटा सिस्टम हो, पद्धति हो, प्रक्रिया हो। तपाईँले जस्तो के भन्दाखेरि म्याराथनमा त थुप्रै मान्छे दौड्छन् नि, तर दौड्दाखेरि लास्टमा त कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही थर्ड हुन्छ। त्यो दौडने प्रक्रियामा तपाईँले एउटा निष्पक्ष ढङ्गले सामेल गर्नुभयो भने चौथो हुने पाँचौँ हुनेले पनि सन्तुष्टि व्यक्त गर्छ। किन भन्दाखेरि मैले जित्न सकिनँ, म वास्तवमा पाँचौँ छैटौँ भएँ भनेर उसले स्वीकार्न लाग्छ। त यो पार्टी एकीकरणको अनि मान्छेका योग्यता क्षमताको सम्पूर्ण रूपले सही ढङ्गले मूल्याङ्कन भइरहेको छैन। खास गरेर भूगोलका घटना, भूगोलका कमिटीहरूलाई गठन गर्ने, तिनीहरूको पुनर्गठन गर्ने कुराहरूमा अथवा तिनीहरूको लागि नयाँ एकीकरणको प्रोसेसमा लैजाँदाखेरि अब खास गरेर कतिपय ठाउँमा त्यहाँका नेताहरूको, त्यहाँ कार्यदलमा बसेका साथीहरूको आफ्नो इन्ट्रेस्टले काम गरेको देखिन्छ। त्यसले गर्दाखेरि असन्तुष्टि हुनु व्यापक हो। यो विषय सचिवालयमा पनि छलफल भयो होइन
त्यसमाथि पनि कम्युनिस्ट पार्टीहरूमा त्यो छुट्टा छुट्टै हुँदा पनि कम्युनिस्ट पार्टी आफै आफै पनि पहिलेदेखि नै त्यस किसिमको विवाद एकदमै
होइन पहिले थियो नि, एमालेभित्र पनि गुटबन्दी पहिला थियो, माओवादीभित्र त झन् थुप्रै देख्दैछौँ हामी। त ती सबैलाई संयोजन गर्न कार्यदलमा बस्ने मान्छेहरूले जुन कुशलता देखाउनु पर्ने हो नि, कार्यकुशलता देखाउनु पर्ने हो नि, जस्तो किन परिन भन्ने र कसैले प्रश्न गर्यो भने तपाईँ यो कारणले पर्न सक्नु भएन भनेर एउटा उचित र चित्तबुझ्दो जवाफ दिनुपर्ने हो नि, त्यो दिन सकेको देखिएन। अब प्रक्रियामा जाँदा के हो भन्दाखेरि यहाँ जस्तो म आफै पनि एउटा कार्यदलमा बसेर काम गर्दाको अनुभव भन्दाखेरि अब दुईवटा पार्टी, हिजो दुईवटा पार्टीमा रहेका नेताहरू हामी त्यहाँ बस्यौँ, अब सकेसम्म मिलाउँदाखेरि पनि एउटा पङ्क्ति त बाहिर त पर्ने नै भयो। त्यसो भए मेरिट बेसिसमा जानु पर्थ्यो, सिनियरिटी बेसिसमा जानु पर्थ्यो। त्यसरी गएको ठाउँमा हामीसँग चित्त बुझ्दो जवाब छ, त्यसरी जान नसकेको ठाउँमा प्रश्नहरू छन्। त्यसैले यो विषय टुङ्गिसकेको छैन। कार्यदलले दिएको कुराले फाइनल होइन, छैन, सचिवालयको बैठक पनि टुङ्गेको छैन, त्यसले केही प्रस्तावहरू ल्याउनुहोस् भनेर दिएको छ।
हुन्छ। अब यहाँहरू सचिवालय बैठक र स्थायी कमिटी बैठकको तयारीमा पनि हुनुहुन्छ। हुन्छ, हामी यो प्रसङ्गलाई जोड्छौँ। दर्शकवृन्द, हामीसँग यतिखेर नेकपाका नेता रघुजी पन्त हुनुहुन्छ, उहाँसँगको कुराकानी जारी रहनेछ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। समृद्ध नेपाल सुखी नेपालीको मार्गचित्र लिएर अगाडि बढेको स्थायी सरकार यतिखेर निकै आलोचना खेप्न बाध्य भइरहेको छ। यस्तो किन भयो? हामी यसमा केन्द्रित रहेर आजको छ प्रश्नमा कुराकानी जोडिरहेका छौँ नेकपाका नेता रघुजी पन्तसँग। जस्तो ब्रेकमा जानु अगाडि हामीले पार्टी एकीकरणको कुरा गऱ्यौँ, भदौको अन्तिम साता बस्न नसकेको सचिवालय बैठक, स्थायी कमिटी बैठक अब बस्ने तर्खरमा छौँ भनिरहनु भएको छ यहाँहरूले।
बैठक त बस्यो, सचिवालयको एउटा बैठक बस्यो।
सचिवालय जस्तो अब अहिले चाहिँ नि जुन तयारीमा यहाँहरू हुनुहुन्छ, विशेष गरी तल्ला कमिटीहरूको एकीकरण, भातृ सङ्गठनहरूको एकीकरणमा पनि विवाद छ। जस्तो पार्टी वरिष्ठ नेता माधव नेपालले यसमा असन्तुष्टि जनाउनु भएको छ, नामाकरण दिने सङ्ख्या लगायतका कुराहरूमा उहाँले एउटा छुट्टै मापदण्ड तयार गर्नुपर्छ भन्ने लगायतका कुराहरू छन्। यसो हुँदाहुँदै केन्द्र तहका नेताहरू भने भ्रमणमा पनि व्यस्त हुनुहुन्छ, यद्यपि त्यो राष्ट्रिय भ्रमण हो। राष्ट्रिय राजनीति र पार्टीभित्रको राजनीतिलाई सम्हाल्न कतिको अप्ठ्यारो छ, कसरी सम्हाल्नु पर्थ्यो, किन आलोचना पार्टीभित्र खेपिरहेको छ यतिखेर नेकपाले?
सबभन्दा ठुलो चिन्ता त के हो भन्दाखेरि यत्रो ठुलो पार्टीको कार्यकर्ता पङ्क्ति अहिले एकदम निष्क्रिय छ, नेतृत्व पङ्क्ति निष्क्रिय छ। केन्द्रीय कमिटीको त कुरै छोडिदिउँ, स्थायी कमिटीको बैठक समेत राम्ररी हुन सकिरहेको छैन। स्थायी कमिटीलाई एजेन्डा, कार्यसूची, कामहरू दिन पार्टी नेतृत्वले सकिरहेको छैन। दुई दुईजना अध्यक्ष हुनुहुन्छ होइन, उहाँहरू विदेश, कोही विदेश भ्रमणमा व्यस्त, कोही चाहिँ अब समस्याहरूको एउटा त्यो जटिलताहरू केलाउनमै व्यस्त भएको देखिन्छ। त्यसैले मैले के भन्दाखेरि सबभन्दा ठुलो नोक्सानी भनेको यो पार्टीहरू चल्ने भनेको, खास गरेर कम्युनिस्ट पार्टीहरू चल्ने भनेको त्यसको कमिटी सिस्टमबाट हो। त्यसको एउटा चेन हुन्छ, कमान्ड हुन्छ, सेन्ट्रल कमिटीदेखि तल गाउँ कमिटीको शाखा कमिटीसम्म हुन्छ। त्यो प्यारालाल कस्तो भएको छ भन्दाखेरि त्यो एक प्यारालाइज भएर बसेको छ अहिले, निष्क्रिय। किनभने अब को कमिटीमै छैन, कमिटी नभएपछि कमिटीहरूको बैठक हुने भएन, बैठक हुने नभएपछि त्यसको एजेन्डा हुने भएन, कामको बारेमा छलफल हुने भएन भन्दाखेरि तल गाउँदेखि त्यसको परिणाम के देखेको छ, स्थानीय निकायको कामहरूमा समेत समस्या देखिन थाल्यो। जस्तो कुनै गाउँपालिकाले राम्ररी काम गरेन भने त्यो गाउँपालिकालाई ती लोकल लेभलमा कन्ट्रोल गर्ने मेकानिजम के हो त भन्दाखेरि पार्टीको त्यहाँ गाउँपालिकामा पार्टी कमिटी हुन्थ्यो भने त्यसले कन्ट्रोल गर्थ्यो होइन।
भएको छ एकदमै।
नगरपालिकामा, महानगरपालिकामा थियो भने त्यहाँको कमिटीले भन्थ्यो भन्दाखेरि हो फेलियर त भएको छैन, किनभने हाम्रो भर्खरै अब संविधान कार्यान्वयन भर्खरै सुरु भएको छ होइन, सरकारले सकेको गर्दैछ, तर ढिलो भएको हो।
यहीँनिर यहाँलाई चाहिँ सङ्घीय संरचनामा पनि सरकार फेलियर भएको छ भन्ने आरोप।
जस्तो के भन्दाखेरि मुख्यमन्त्रीहरूले, म चाहिँ के भन्छु भने जसरी मुख्यमन्त्रीहरूले पोखरामा बैठक गर्नु हो त्यो आफैमा ठिक होइन। प्रधानमन्त्रीको विरुद्ध र सङ्घीय सरकारको विरुद्ध प्रदेश सरकारहरूले त्यसरी चाहिँ एक प्रकारको घेराबन्दी गर्ने कुरा आफैमा ठिक होइन। तर सँगसँगै के पनि बुझ्नुपर्छ, त्यो अवस्थामा मुख्यमन्त्रीहरू किन पुगे भन्दाखेरि त्यसमा चाहिँ प्रधानमन्त्रीले त्यो एउटा संविधानमा व्यवस्था भएको अन्तरिम परिषदको त्यो प्रदेश परिषदको बैठक जुन छ नि त्यो टाइमै राखेको भए सबै घटनाक्रम त्यहाँसम्म पुग्दैन थियो। अब अहिले दोहोरी जस्तो चलिरहेछ, प्रधानमन्त्रीले भेटाइदिनु भएको छैन होइन, हामीले चाहिँ यो कारणले चाहिँ हामीले यो भेला आयोजना गरेका थियौँ भनेर मुख्यमन्त्रीहरू स्पष्टीकरण दिएर हिँडिरहेको अवस्था छ। यो पनि आफैमा सुखद र राम्रो अवस्था होइन। यसले के देखाएको छ भन्दाखेरि मिलेर जानुपर्ने अवस्थामा सङ्घीय सरकार र प्रदेश सरकारहरूबीच द्वन्द्व रहेको देखाएको छ। त यस्तो स्थिति उत्पन्न हुन दिनु हुँदैन थियो। यो कुरामा विशेष ध्यान चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्षहरूले नै पुर्याउने हो। त्यसैले कमीहरू देखिएका छन् होइन, ढिला सुस्तीहरू भएको छ, जहाँ जहाँ टाइममा हिट गर्नुपर्ने हो त्यो त्यो ठाउँमा ती कुराहरूलाई सम्बोधन गर्ने कुरामा ढिलाइ भएको देखिन्छ। यो सबै भनेको पार्टी राम्ररी चल्न नसक्नुको परिणाम हो। त्यसैले हाम्रो अहिले जोड के भन्दा छिटोभन्दा छिटो पार्टीको एकीकरणलाई सक्नु पर्यो र त्यो एकीकरण चित्तबुझ्दो हुनु पर्यो, किनभने त्यो एकीकरण चित्तबुझ्दो भएन भने त्यसले नयाँ गुटबन्दीहरू जन्माउँछ। अब म अहिले एउटा खतरा के देखिरहेको छु भन्दाखेरि हिजो एक खालको गुटबन्दी थियो भने अब हामीले ठिक ढङ्गले एकीकरणको प्रक्रियालाई अगाडि बढाएनौँ भने अर्को नयाँ खालको गुटबन्दी, नयाँ खालका समीकरणहरू बन्ने खतरा छ। त्यसले त झन् पार्टीलाई पार्टीभित्रै एउटा पक्ष र विपक्षको एउटा ठुलो लाम खडा गर्न सक्छ।
बनि पनि रहेछ, त्यसको सुरुवात देखिया पनि छ। जस्तो अब
बन्या छ म भन्दिनँ र बन्नु पनि हुँदैन, होइन, बन्नु पनि हुँदैन, तर बन्नु हुँदैन भन्दा भन्दा पनि कहिलेकाहीँ बन्न पुग्छ।
अघोषित रूपमा जस्तो भित्रभित्र उहाँहरूले त्यो देखिया छ एकदम।
तपाईँले त्यसलाई पार्टीको लिडरसिप लिने मानिसहरूले त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्नु भएन भने त्यस्तो हुन्छ।
जस्तो पार्टीले दुई अध्यक्ष दाहाल र ओली दुई अध्यक्ष भागबन्डा लगाएको छ। जस्तो अब ओली प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको छ, दाहाल पनि भारत भ्रमण सक्नुभयो, भर्खरै चीन भ्रमण सकेर आउनु भएको छ। यद्यपि उहाँले यो दुवै भ्रमण चाहिँ पार्टी एकतालाई मजबुत गराउने प्रयासकै क्रममा हाम्रो छिमेकी मुलुकका पार्टीहरूसँगको यो अन्तर सम्बन्धलाई पनि हामीले अगाडि बढाउन खोजेका हौँ भन्ने प्रतिक्रिया पनि दिनुभएको छ। चीन भ्रमणबाट फर्किए लगतै पनि उहाँले बोल्नु भएको छ। जस्तो अब यहाँनिर चाहिँ नि यहाँले जसरी अङ्कित गर्नुभएको छ लिडरसिप लिनुभएका दुई नेताले, जस्तो ओली र दाहालको भूमिका चाहिँ के हुने त?
होइन, अहिले त अब दुवैलाई महाधिवेशन अगाडि दुवैलाई एउटा अध्यक्षको जिम्मेवारी दिएको छ। त्यसमा पनि मलाई अहिले केही कुरा चाहिँ के भन्नु छ भने जस्तो प्रचण्डजीले भारत भ्रमणमा बोलेका केही कुराहरूप्रति मलाई चित्त बुझेको छैन। खास गरेर नेपालको आन्तरिक राजनीतिबारे न दिल्लीमा न बेजिङमा, बेजिङमा त उहाँले बेजिङमा जानु पनि भएन, चीन भ्रमणमा त्यहाँ बोलेको पनि देखेन, तर दिल्लीमा चाहिँ जसरी बोल्नुभयो मिडियाहरूको अगाडि होइन, यस्तो खालको समझदारी भएको छ भन्ने कुरो। मेरो प्रश्न आह्वान के हो भने चाहे प्रचण्ड हुनुहोस्, चाहे माधव नेपाल हुनुहोस्, चाहे केपी ओली हुनुहोस्, नेपालको आन्तरिक राजनीतिको विषय देश बाहिर, देशको सिमानाभन्दा बाहिर बोल्ने विषय होइन।
तपाईँहरूको पार्टीगत रूपमा आन्तरिक सहमति र छलफल भएपछि त्यो एजेन्डा लिएर उहाँहरू जाने होइन?
होइन होइन, नेपालको आन्तरिक राजनीति कुनै विदेशी भूमिमा छलफल गर्ने विषय नै होइन। नेपालको आन्तरिक राजनीतिक विषय नेपालको सिमानाभित्र नेपालका राजनीतिक दल र नेताहरूले सल्टाउने विषय हो। त्यसमा कसैको सल्लाह पनि खोज्ने होइन, कसैको विचार के छ भनेर बुझ्ने पनि होइन र त्यो बाहिर चर्चा गर्ने विषय पनि होइन। त्यसैले त्यसमा चाहिँ मलाई अलिकति त्यस्तो उहाँले त्यो जे खालका अभिव्यक्तिहरू दिल्लीमा दिनुभयो मिडियाहरूसँग त्यो नगर्दा हुन्थ्यो। अब आन्तरिक रूपमा त के के भन्नुभयो त्यो सबै बाहिर आएको छैन विभिन्न भेटघाटमा, तर त्यसले के भन्दाखेरि नेपालभित्रै पनि विवादको स्थिति उत्पन्न गर्यो। त्यसैले नेताहरू सकेसम्म विवादबाट जोगिनुपर्छ र प्रश्न के हुनुपर्छ भने नेपाली जनता स्वाभिमानी छन्, नेपाली जनता आफ्नो राष्ट्रहितप्रति धेरै सचेत भएका छन् र उनीहरूले प्रत्येक नेताको बोली र वचनलाई, व्यवहारलाई फलो गरिरहेका हुन्छन्, कहाँ के बोल्यो, के गर्यो, के भन्यो भन्ने कुरा। त्यसैले यस्ता कुराहरूमा हाम्रो पार्टीका नेताहरू सचेत हुनुपर्छ।
उहाँले त गर्वका साथ जस्तो दुवै अध्यक्षले यसरी विदेश भ्रमणमा गएर छलफल गर्दा गरेका केही बुँदाहरू जस्तो यहाँले असन्तुष्टि भन्नुभएको छ नि, ती बुँदाहरू फर्केर आएपछि पनि त्यसमा चाहिँ गर्वका साथ भन्नुहुन्छ जस्तो,
उहाँले के भन्नुहुन्छ म त्यता जान्न, जनताले के सोध्छन् र त्यो ठिक थियो कि थिएन भन्ने कुरा मुख्य कुरा। चाहे जोसुकै नेताले गर्नुहोस्, चाहे माधव नेपालले गर्नु, होइन, माधव नेपालले गरे पनि त्यो ठिक हुँदैन, प्रचण्डले गरे पनि ठिक हुँदैन, केपी ओलीले गरे पनि ठिक हुँदैन, अरू नेताले गरे पनि ठिक हुँदैन।
तर कुनै पनि हालतमा त उचित होइन भन्ने चाहिँ यहाँको धारणा हो।
नेपालको आन्तरिक राजनीति नेपालका राजनीतिक दल र नेताहरूले सल्टाउने हो, कुनै विदेशीसँग सरसल्लाह गर्ने विषय नै होइन यो।
अन्त्यमा एकदमै छोटकरीमा, हामीसँग समय कम छ, जाँदा जाँदै चाहिँ अहिले सरकारले जथाभावी कर निर्धारण गरेको छ, वित्त आयोग गठन गर्नुपर्ने सङ्घीय संरचनामा जाँदाखेरि वित्त आयोग गठन भएको छैन। अब प्राकृतिक स्रोत बाँडफाँड लगायतका महत्त्वपूर्ण कुराहरू जस्ताको तस्तै छ, ज्यूका त्यौँ छ। अब यो हुँदाखेरि सरकार चाहिँ नि सङ्घीयताको कार्यान्वयनमा चुक्यो, जुन हामीले पाएका प्राप्त उपलब्धि हो, प्राप्त उपलब्धि लागू गर्नको लागि सरकार चुक्यो भन्ने यो आरोपको खण्डन चाहिँ गर्नको लागि के गर्नु आवश्यक छ, के देख्नु भएको छ अहिले तत्कालको अवस्थामा पहिलो कदम?
तर एउटा कुरा प्रश्न हुनुहोस्, संसारमा सङ्घीय प्रणालीमा गएका देशहरू 30-32 वटा हुन् होइन, 200 भन्दा बढी देशहरूमध्ये 30-32 वटा देश मात्रै सङ्घीय प्रणालीमा गएका हुन्। त्यसैले यो सङ्घीय प्रणाली आफैमा उपलब्धि हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन होइन। तर हामी सङ्घीयतामा गएको छौँ। संविधानले कस्तो गरेको छ भने संविधानमा दिएको अधिकारहरू हेर्नुहोस्, एउटै अधिकार सङ्घ, प्रदेश, गाउँ र नगरसम्म छ।
त्यसैले त्यो अधिकारलाई अब कसरी प्रयोग गर्ने भन्ने कुरो सहज छैन नि, सजिलो छैन। त्यसैले जसरी हतारिनु भएको छ अरू साथीहरू, म त्यस्तो देखिरहेको छैन। सरकारले संहिताको प्र्याक्टिसमा गएको छ भने तलदेखि माथिसम्म सबैले यसलाई सफल बनाउन प्रयत्न गर्नुपर्ने हो, प्रयत्न गर्नुपर्छ र त्यसको लागि समय लाग्छ। संविधानमा कतिपय कुरा थप्नु पर्ला, कतिपय कानुनहरू बनाउनु पर्ला, नियमहरू बनाउनु पर्ला, त्यो कुरा सरकारले नगरिरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन। र अनि के भन्छन् भन्दाखेरि यो मान्छेहरूले के भन्छन् भने संहिता आफैमा उपलब्धि, संहिता आफैमा उपलब्धि होइन, संहिता त एउटा सिस्टम हो। यो संहिता नमान्ने थुप्रै देशहरू समृद्ध भएका छन्। चीन समृद्ध भएको छ, देशको संसारको दोस्रो ठुलो अर्थतन्त्र भएको छ, पहिलो हुँदैछ, ऊ संहितामा गएको छैन, होइन। संहितामा भारत गएको छ त भारत र चीनको अर्थतन्त्रको तुलना गर्नुहोस्, भारतको भन्दा उसको 3 गुणा ठुलो छ। भन्दाखेरि संहिता आफैमा कुनै उपलब्धि होइन। जसरी केही मान्छेले यसलाई संहिता एउटा उपलब्धि हो भन्छन्, उपलब्धि भनेको समृद्धि हो। देशको राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, देशको स्वाभिमान बलियो हुनु, जनताले सुशासन पाउनु, जनता समृद्ध हुनु चाहिँ उपलब्धि हो।
त्यही समृद्धि कार्यान्वयनमा चाहिँ सरकार अब जिम्मेवार हुनु पर्यो।
यो त एउटा प्रक्रिया मात्र हो, यो माध्यम मात्र हो। संहिता भनेको त हामी एउटा प्र्याक्टिसमा गयौँ, एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा गएका छौँ र यो सङ्घीय शासन प्रणालीलाई सिन्सियरली प्र्याक्टिस गर्नुपर्छ, यसलाई सफल बनाउन लाग्नुपर्छ। तर भोलि यसले जटिलताहरू ल्याउँछ र भोलि यसले बढी द्वन्द्वहरू निम्त्याउँछ भने भोलि देश चाहिँ एउटा बिन्दुमा गएर संहिताकै बारेमा नि सोच्न सक्छ।
हुन्छ,
राजनीतिक प्रणाली आफैमा अन्तिम कुरा होइन।
एकदमै हस्, यो महत्त्वपूर्ण कुराकानी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग नेकपाका नेता रघुजी पन्त हुनुहुन्थ्यो। यतिखेर विशेष गरी सरकार माथि यतिखेर थुप्रै प्रश्नहरू तेर्सिएका छन्, सुरक्षाका चुनौतीहरू छन्, सरकार असफल भए भन्ने जस्ता टिप्पणीहरू छन्। यसो हुँदै गर्दाखेरि दुई तिहाई बहुमतको सरकारको एकीकरणमाथि पनि प्रश्न उठिरहेको छ। यी सबै कुरालाई अगाडि सरकारले कसरी लिएर जान सक्छ, त्यसको एउटा सही सम्बोधन कसरी सरकारले गर्न सक्छ, यसमा केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्यौँ। यो सँगै छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।